भोले बाबा, तपाईले यो विषपान गर्दा सारा संसार ब्रह्माण्ड यदि बाँच्छ भने पान गरिदिनुहोस् प्रभु। भन्नुको तात्पर्य आफू मर्दा जगत बाँच्छ भने जगत बाँचोस् भने आफू मर्नुको केही आवश्यकता छैन। किन? दधिची ऋषिले पनि त भन्नुभएको छ नि त, म मरेपछि मेरो शरीर काम आउँदैन, यदि म बाँच्दा बाँच्दै मेरो शरीरको काम आउँछ भने लैजाऊ, मेरो शरीरबाट कुन अङ्ग तिमीलाई चाहिएको छ, कुन हड्डी चाहिएको छ लैजाऊ। म मरेपछि खरानी हुने शरीर हो, अन्त्य हुने शरीर हो, नष्ट हुने शरीर हो। आखिरमा म मरेपछि खरानी हुने शरीरलाई मैले माया गरेर हुनेवाला छैन। हेर हे इन्द्र लैजाऊ भन्नुभएको छ। अब के गर्ने? अब त नभन्दै पार्वती माताको यो भावना सबैले सुन्न लागे, छक्क पर्न लागे। नभन्दै भोले बाबा हत्तपत्त दगुर्दै दगुर्दै जानुभयो। गएर तिनै निस्किँदै गरेको हलाहल भनेको निस्किरहेको, कालकुट भनेको जरिलो, आज तिनै भूमि यानि कि विषलाई त्यति बेले कर त कपाल करतली कृत्वा करतल भनेको हात हातमा थापेर पान गर्न लाग्नुभयो, हातमा थापेर ग्रहण गर्न लाग्नुभयो। उत्पत्ति स्थिति नाशान म हेतु हेतु ईश्वर, हे ईश्वर, हे परमात्मा, पान गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै यता जगत त बाँच्यो तर भित्रका नारायण भगवान बाँच्ने हुनुभयो। विष्णुका गुरु भनेका नारायण हुन्, यानि कि शिव हुन्। शिवका गुरु भनेका विष्णु हुन्, सम हो। त्यही भएर शिव भक्तिले विष्णु भक्तिको अनि विष्णु भक्तिले शिव भक्तिको अपमान गर्छ भने त्यो यज्ञ कहिले पुरा हुँदैन, कहिले पुरा हुँदैन। वैष्णवानाम यथा शम्भो, वैष्णव उत्तम भनेको शङ्कर भगवान हो। आउँछ कथा अगाडि सज्जन वर्णन गर्नुभयो। त्यही भएर भगवानमा मतभेद कहिले राख्नु हुँदैन। हामी त यसका भगवान यो, मेरा भगवान ही, म यो धर्मको, त्यो त्यो धर्मको होइन। सज्जन, जीवनमा धर्म भनेको बाटा हो, जुन बाटो हिँड्न पाइन्छ आपत्ति होइन, जुन बाटो सहज लाग्छ हिँड्न पाइन्छ, तर मेरै बाटो भनेर घमण्ड गर्न चाहिँ पाइँदैन। मेरै बाटो म मात्रै हिँड्ने भनेर घमण्ड गर्न पाइँदैन। धर्म लिन पाइन्छ, धर्म बाटो। धीर धारणे, धीर धारणे, धारणा गर्नुलाई धर्म भनिन्छ। धारणा गर्नु नै धर्म हो। जब भगवानलाई मैले शङ्करलाई धारण गरेँ त्यही हो धर्म। तपाईँले विष्णुलाई धारण गर्नुभयो त्यही हो धर्म। तपाईँले कृष्णलाई धारण गर्नुभयो त्यही हो धर्म। सज्जन, ध्रिय धारणे। त्यही भएर घमण्ड गर्नु हुँदैन धर्ममा, अभिमान गर्नु हुँदैन धर्ममा। वर्णन गर्नुभयो। अब त पान गर्न लाग्नु भएको त भित्र नारायण भगवान हुनुहुन्छ। पान गरौँ भने त्यही विषले नारायण भगवानलाई कुरो बनाउँछ। अब बाहिर भ्रमण गरौँ त संसार ध्वस्त हुन्छ, के गरौँ अब? संसार जल्छ, के गरौँ अब? भ्रमण गर्न पनि सक्नु भएन, पान गर्न पनि सक्नु भएन। त्यति बेलै त्यही विषयलाई आफ्नो घाँटीमा सुकाइदिनु भयो। वमन पनि गर्नु भएन, पान पनि गर्नु भएन, तिनै घाँटीमा सुकाइदिनु भयो। त्यही आज विषले डढेर शङ्कर भगवानको घाँटी निलो भयो, नाम रह्यो नीलकण्ठ महादेव, भक्तवत्सल भगवान, शङ्कर भगवान, नीलकण्ठ नाम रह्यो। घाँटी डढेर निलो भएको कारणले गर्दा नीलकण्ठ नाम रह्यो। आपत्ति पर छटपटी भयो, किन? हात खुट्टा डढ्यो भने डढेर घाउ लाग्यो भने साह्रै पोल्छ, ओके, साह्रै पोल्छ। अब पोलेको घाउलाई शीतलता केले गर्छ? चिसोले गर्छ। पोलेको घाउलाई शीतलता केले गर्छ? आइसले गर्छ, चिसोले गर्छ, पानीले गर्छ। पोलेको घाउमा पानी लगाइयो भने कति आनन्द हुन्छ, कति आनन्द हुन्छ। अब के गर्ने? आपत्ति भयो, भगवान छटपटिन लाग्नुभयो। त्यति बेला माथिबाट गङ्गा प्राकट्य हुनुभयो। किन गङ्गा भन्दा संसारको सृष्टिकर्ता यानि कि पालनकर्ता, संहारकर्ता ब्रह्मा विष्णु महेश्वर आज संसार बचाउनका लागि विषपान गर्दा घाँटी जलेर निलो भयो, नीलकण्ठ महादेव रह्यो। हामीलाई बचाउनका लागि यत्रो विषपान गर्ने भगवानलाई डढेका बेलामा हामीले रक्षा नगरे कसले गर्छ? शीतलता प्रदान गर्नका लागि आज गङ्गाको प्रादुर्भाव भयो, गङ्गा प्राकट्य हुनुभयो। त्यतिले मात्रै पुगेन, चन्द्रमा आए शिरमा, चन्द्रमाले शीतलता प्रदान गर्न लाग्यो, त्यही पनि भएन। त्यति बेला समुद्र मन्थन गर्दै गर्दा निस्केको सर्प, सर्प भनेको चिसो हुन्छ, सर्प भनेको चिसो जात हो, अर्कालाई दुःख दिएर रमाउनेवाला भनेको सर्प हो, अर्काको दुःखमा रमाउनेवाला भनेको सर्प हो। अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो, दुःख भयो। जब तिनै सर्पलाई गलामा लाउनु भयो, भगवान शङ्करले गलामा लाउनु भयो। किन सर्प लाउनु भएछ भन्दा जलेको घाउलाई शीतलता प्रदान गर्नका लागि आज तिनै सर्पको माला लगाउनु भयो भोले बाबाले। सर्प चिसो हुने भएकाले गर्दा, आज गलामा लाउनु भयो। समय बित्दै थियो, अब के गर्ने होला, कसो गर्ने होला, मनमा चिन्ता भयो। अब त यिनै भोले बाबाले सृष्टि वर्णन यानि कि बचाउनु भयो, जति पनि विषले ढलेर यानि कि नष्ट हुने आँटेका सबैलाई रक्षा गर्नुभयो। फेरि समुद्र मन्थन सुरु भयो। अनेक प्रकारका आज रत्नहरू, 14 रत्नहरू प्राकट्य भए। पारिजातको पुष्प प्राकट्य भयो, स्वर्गतिर पठाइयो। अब के गर्ने? अप्सराहरूको प्रादुर्भाव भयो, स्वर्गतिर पठाइयो। सर्प भगवानले गलामा लाउनु भयो, मणि प्राकट्य भयो, आज साक्षात भगवानले गलामा धारण गर्नुभयो। अब के गर्ने होला? त्यति बेला लक्ष्मीको प्रादुर्भाव भयो, साक्षात लक्ष्मी माताको प्रादुर्भाव भयो। लक्ष्मी माता प्राकट्य हुनुभयो। कला काष्ठ निमेष आदि कालसूत्रस्य गोचरे यस्य शक्तिर्न शुद्धस्य प्रसीदतु सनो हरि। हेर, शुद्ध स्वरूप भए तापनि औपचारिक रूपमा भगवान महालक्ष्मी ईश्वर, महालक्ष्मीका पति हुनुहुन्छ ईश्वर भनेका, हरि भनेका, श्री भनेका लक्ष्मी, हरि भनेका भगवान, लक्ष्मी भनेका भगवानका पत्नी हो, भगवानको पत्नीको नाम हो, नारायणका पत्नीको नाम हो, हरिकी पत्नीको नाम हो लक्ष्मी भनेको। प्रादुर्भाव हुने बित्तिकै सबै लालयित भए, दिशा विदिशा चम्काउँदै चम्काउँदै प्राकट्य बन्नुभयो, आउनुभयो। अब के गर्ने? सबैजना लालयित बने। पुरुषदेव परमेश्वरी यशुद्धोपचारत प्रसीदतु सनो विष्णु आत्मा सर्वदेहिना। सज्जन, आखिरमा भनिन्छ नि, जो सम्पूर्ण प्राणी मात्रको आत्मा हुनुहुन्छ उहाँ परब्रह्म भगवान भनेका श्री विष्णु हामीहरू सबैका आज प्रसन्न हुनुहुन्छ। जुन परब्रह्म परमात्मा कारण र कार्य स्वरूप हुनुहुन्छ तथा कारणहरूका पनि कारण भनेका महाकारण, कार्यहरूको पनि कार्य भनेका महाकार्य हुनुहुन्छ। तर यो कुरा हामीलाई थाहा छैन, हामी बुझ्दैनौँ। साक्षात लक्ष्मी भनेको त उहाँकै पत्नी हो नि त। अब त सबै लालैत बने वरमाला लिन आउनुभयो, सबै लालैत बनेर बस्न लागे, कतै हामीलाई पो पहिराउँछन् कि भनेर आउन लागे। बडा बडा बलवान बलवानहरू पनि बस्न लागे। तर भगवती लक्ष्मीले सबैलाई एउटा एउटा लालछना लगाउनु भयो। अगाडि जानुभयो, दुर्वासा ऋषि बस्नु भएको थियो। दुर्वासालाई भन्नुभयो, दुर्वासा तपाईँ स्वरूपमा साह्रै राम्रो हुनुहुन्छ, रूपमा साह्रै राम्रो हुनुहुन्छ, तर तपाईँको रिसै कडा छ, रिसले डरलाग्दो छ प्रभु। वरमाला पहिराउने त मन छ, तर हजुरको रिसदेखि मलाई साह्रै डर लाग्छ प्रभु। अगाडि अगस्त्य ऋषि हुनुहुन्थ्यो, उहाँलाई पनि लालछना लाउनुभयो, अगस्त्य हजुर साह्रै स्वरूपमा राम्रो, साह्रै राम्रो हुनुहुन्छ, तर के गर्ने, तपाईँ थोरै दिनाले कहिले अगाउनुहुन्न, खान थालेपछि कहिले अगाउनुहुन्न, तपाईँलाई अगाउनदेखि डर लाग्छ, त्यही भएर वरमाला पहिराउन मन छैन, अब के गर्ने। नारदले त्यही समयमा हत्तपत्त गरेर विष्णु भगवानलाई भने, भगवान लक्ष्मी आउनु भएको छ, म अलि नराम्रो छु, त्यही भएर हजुरको स्वरूप मलाई दिनु पर्यो, हजुरको अनुहार मलाई दिनु पर्यो, ताकि लक्ष्मीले मलाई वरमाला पहिराउने छ, दिनु पर्यो प्रभु। छक्क परे। भगवानले हुन्छ भनिदिनु भयो, जाऊ म मेरो स्वरूप तिमीलाई भनिदिनु भयो। बिचरा बाँदरको स्वरूप बनाउनु पठाइदिनु भयो। आएपछि यता लक्ष्मी छेउमा आउनुभयो। आहा नारायण, तपाईँ जस्तो भद्र भलाद्मी को छ र संसारमा, तपाईँ जस्तो राम्रो परमपुरुष को छ र? तर के गर्नु, तपाईँलाई वरमाला पहिराउने त मन छ, तर तपाईँको अनुहार छ नि अनुहार, यो त ठ्याक्कै बाँदरको जस्तो छ, त्यही भएर वरमाला पहिराउन सकिनँ, म के गरौँ? नारद छक्क परे, होइन विष्णुलाई उनको स्वरूप आएको मलाई बाँदरको बनाइदिए क्या हो, गर यसो ऐना हेरेको त ठ्याक्कै बाँदरको जस्तो। त्यति बेला श्राप दिए नारदले, ए दुष्ट विष्णु, आज तिम्रो अनुहार माग्दा मलाई बाँदरको अनुहार बनाउने तिमी मूर्ख, पछि तिम्री पत्नी हरण हुँदा त्यही बाँदरको सेना बिना तिम्रा पत्नी नभेटिनेछन्, त्यही बाँदरका सेनाद्वारा मात्रै तिम्रा श्रीमती भेटिनेछन् भनेर श्राप दिए। त्यही भएर राम अवतारमा हेर्नुहोस् न, सीताको अपहरण भयो, आज कसैले भेट्न सकेन, अन्तिममा सुग्रीवसँग मित लगाउनु पर्यो। बाँदरका सेना राजा आज सुग्रीवसँग मित लगाउनु पर्यो, हनुमानलाई लङ्का पठाउनु पर्यो, सेतु बन्धन पुल बाँध्नु पर्यो। हेर्नुहोस् त, नारदको श्राप कहाँ खेर गएर आपत्ति भयो। नभन्दै भगवान त पर छाल गर्नै बस्नु भएको रहेछ। 1 2 3 गर्ने केटाकेटी जस्तो स्वभावमा जसरी रमाइरहेका हुन्छन् नि, भगवान त्यस्तै रमाउँदै हुनुहुँदो रहेछ। परैबाट लक्ष्मीले देखिन अब के गरौँ, माला पहिराउने त मन छैन, तर के गर्नु, अब फेरि फर्किन पनि त मिलेन भनिन्छ नि, थुकेको थुक चाट्न मिल्दैन नि त, मिल्छ र? यानि कि आखिरमा लालचना लगाएर अगाडि आइसकेर फेरि म तिमीलाई पति बनाउँछु भन्दै जान त मिलेन। त्यति बेला लक्ष्मीले विचार गर्नुभयो, ठिकै छ, यस्तै केटाकेटीको स्वभावै भए तापनि उहाँलाई नि वरमाला पहिराउनु पर्यो भनेर त्यति बेला लक्ष्मी माताले नारायण भगवानलाई वरमाला पहिराउनु हो। लक्ष्मी नारायण भगवान की, भक्तवत्सल भगवान की।
पुरुषोत्तम भगवान की, आज के आनन्द की। सबैले भन्नु राधे राधे। यसरी लक्ष्मीको प्रादुर्भाव भयो। भगवान विष्णुलाई वरमाला पहिराउनु भयो। सबैजना रिस गर्न लागे, डाहा गर्न लागे। अब के गर्ने? मध्यान्तरको 12 पनि बजिसकेको रहेछ। मध्यान्तरले 12 बजिसकेको रहेछ। त्यसैले गर्दा यी अन्ध प्रान्तका दिव्य कथा फेरि तपाईँहरूलाई जोडेर यति मिठा कथाहरू छन्, नछोड्नुहोला। अवश्य पनि फेरि हामी 1:30 बजे उपस्थित भएर यी कथालाई तपाईँहरू समक्ष जोडेर परिपूर्ण गर्नेछौँ भन्दै आजको द्वितीय दिवसको मध्यान्तर सत्रसम्मका पावन कथालाई हजुरहरू समक्ष यहीँ परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु। भगवान की, पुराण पुरुषोत्तम भगवान की। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम। सबैले गाउनु होला। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय रघुनन्दन जय घनश्याम जय रघुनन्दन जानकी वल्लभ सीताराम, जानकी श्री राम जय राम जय जय राम, श्री राम
जय राम जय जय राम,
श्री राम जय
राम जय जय राम,
श्री राम
जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। बोले सियावर रामचंद्र भगवान की जय हो, भगवत्सल भगवान की जय हो, राम पुरुषोत्तम भगवान की सबैले भन्नु राधे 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 राधे
जय हो। राधे
राधे राधे
राधे राधे,
जोर से बोलो, प्रेम से बोलो,
राधे राधे, राधे राधे,
सबले बोलो,
राधे राधे,
मिलके बोलो,
राधे
पुराणमा सबले भनौ, सबैका मनमा
राधे राधे, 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 राधे राधे,
राधे राधे, पुराणमा जाँदा देश विदेशमा सबैका घरमा सबैका मनमा राधे राधे प्रेम से बोलो, जोर से बोलो, राधे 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 राधे। हर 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 महादेव शम्भो। अब आरतीको समय भएको हुँदा आरतीमा सबैजना उठेर आरतीको शोभा बढाइदिनु होला। र जे जस्तो प्रसाद बनिएको छ हाम्रा हातले बनाएको सम्झेर, हाम्रा घरमा बनाएको सम्झेर, हामीले आफै बनाएको सम्झेर पक्कै रिजालको घरको नसम्झिकन सबैले ग्रहण गरिदिनु होला। र पक्कै पनि 3:30 बजेसम्म हाम्रो कथा हुनेछ, त्योभन्दा उपरान्त हुने छैन। 3:30 बजेसम्म हामीलाई पक्कै समय दिनु होला। भोलि भनेको कसले जानेको छ र? पक्कै पनि तिनै समयसम्म उपस्थित भएर कथालाई सुस्वादन गरिदिनु होला भन्दै आरती प्रज्वलित गरिदिउँ।
ॐ चन्द्रमा सूर्यतसख्योः सूर्योजातश्रोत्राजाय प्राणसमुखादग्निरजायत। ॐ श्री